जानेछ।
एकचोटि चेक पार्दैन त, चेकै पार्दैन।
ओ सही गर, सही गर, सही।
ए यार, हाल्यो।
सङ्घ गुल्मी भर्सेस जिल्ला भलिबल सङ्घ पर्वत बीच हुन लागिरहेको हामी देख्न सक्छौँ।
सेकेन्ड रेफ्रीमा हुनुहुन्छ नेसनल भलिबल रेफ्री बुद्धि बस्याल र म कोटेको जिल्ला भलिबल सङ्घ पर्वतका खेलाडीहरूको परिचय दिन गइरहेको छु। Jersey number 1 Subhash Kunwar, jersey number 3 Vishnu Chhetri, jersey number 4 Durga Sunar, jersey number 6 Sanjay Pariyar, jersey number 8 Jagdish Subedi, jersey number 9 Anil Kumar Thapa, jersey number 11 libero Saugat Gurung र टिम कोचमा हुनुहुन्छ लक्ष्मण श्रेष्ठ। गुल्मीका खेलाडीहरूको परिचय दिन गइरहेको छु। Jersey number 1 Vishal Sunar, jersey number 2 Vinod Bik, jersey number 3 Chiran Khadka, jersey number 6, jersey number 4 Paras। सुरु हुन गइरहेको छ। 3-5, 4-5, 6-5, 6-4, 5-6, 7 equal, 8-7। चौथो सेटको यो पहिलो टाइम आउट जिल्ला भलिबल सङ्घ गुल्मीले। 8 इक्वल।
यति बेला 8 बराबर भएको छ। गुल्मी र पर्वतको खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ। योभन्दा पहिला 3 सेट भइसकेको छ खेल। पर्वतले 2 सेट आफ्नो हातमा पारिसकेको छ भने गुल्मीले 1 सेट जितेको छ र यो चौथो खेल हो। यति बेला गुल्मीको 9 नम्बर रहेको छ भने पर्वतको 8 नम्बर रहेको छ।
बल गेमथिन आउट हुन पुग्यो फाइदा गुल्मीलाई। स्कोर 10-8। 11-8।
उनीहरू नम्बर लाग्यो।
12-8।
यसरी
चौथो सेटको यो पहिलो टाइम आउट जिल्ला भलिबल सङ्घ पर्वतदेखि।
खतरा।
10-12।
के भन्ने?
13-10।
लास्टमा टिकट राख्ने, सुरुदेखि टिकट राख्ने, सुरुदेखि टिकट
उठिराखेर नि।
ए 12-13, एक नम्बर।
12-13 गएको।
हल्का पत्ता गेम खेलाउ 4 पनि थियो, 8-12 थियो। अहिले नम्बर गुल्मीको उनीहरूले फिक्स हाल्छ।
12-13 equal.
खतरा खेल्नु
सेकिहाल्छ नि त,
14 equal.
13-14 number लाग्यो नि, यो नम्बर अलिक गएको त अन्त हो गरे।
के हेरेर बसेको
यताको छ त्यही खासै छैन गेम।
16 equal.
उनीहरूले त खालि पेलेसे गरेको भनाइकै छैन।
बल डबल टच हुन पुग्यो फाइदा पर्वतलाई। स्कोर 17-16। 17 equal.
उनीहरूको फिक्स फिक्स हाने खालको, गुल्मीको फिक्स छैन। 2-3 नम्बर अघि
18-17।
अगाडि।
17.
21सम्म 21 गयो भने त ठिक छ
18-19.
ठ्याक्कै नम्बर लानु त।
20-18.
हान्नु।
19-20. खेलाडी परिवर्तन 2 out 5 in.
यो काटियो नि यिनीहरू।
22-19.
अब जित्छ कि आस लाग्यो। एकचोटि झापो पारिदियो हुन्छ।
23-19. 20-23. पुनः खेलाडी परिवर्तन।
उनीहरूले एक्सचेन्ज गरे भने त जिते, एक्सचेन्ज गरेन
गरे।
खतम छ यार।
21-23.
ठिक छैन।
चौथो सेटको यो दोस्रो टाइम आउट।
भर्खर चेन्ज गऱ्यो भने हो उसले। के खेल्यो नि चेन्जै गरेको
22-23.
कामै छैन।
23 equal.
काम लागेन अब लास्ट नम्बर दिएर छ। के खेल्यो अब नम्बर।
24-23. Set point 23.
काँटीलाई भित्र हाल्यो हुन्छ, काँटीलाई सेकमा भित्र हाल्यो हुन्छ।
नम्बर
24 equal.
26 गयो, 26 उता चेन्ज गर्यो, चेन्ज।
सर्भिस बिगार्नाले त्यस्तो भएको।
यसरी।
25-24.
त्यसले काम गर्छ। काले आएको।
काले आएको।
काले आएको।
फेरि 28 आएको। कति आएको? 27।
27 आएको।
26-25.
त्यसले खतरा भयो।
27-26. निकै प्रतिस्पर्धा देख्न सक्छौँ हामी दर्शक महानुभावहरू।
गेम यो चाहिँ भयो बल्ल रोचक। फेरि 29 आएको। बल फिक्स झार्नुपर्छ।
28-27,
अब यो भ्याइयो एक नम्बर यिनीहरू अघि जस्तो भ्याइयो क्या, भ्याइयो। Checkup checkup checkup.
28 equal. निकै नै प्रतिस्पर्धा गेम हामी देख्न सक्छौँ। फाइनल गेम जस्तै रोचक भइरहेको छ। 29-28.
जितेकै यता जित्छन् क्या।
जित्छ, जित्यो जित्यो। अब
1 को ठाउँमा जर्सी नम्बर 8।
हो कति
यिनीहरूको नम्बर एक अघि छ, अब चिटचाट गर्ने।
29 इक्वल। पुनः खेलाडी परिवर्तन पर्वतदेखि।
फेरि अलि सर्भिस बिगार्छ, एकचोटि सर्भिस बिगारेर बिग्रियो। यस्तो
30-29,
हेरेको ठाउँ
होपलेस हुने छ जाँच यार। एक नम्बर गइहाल्यो नि यार।
ए
30 इक्वल,
आएकै हेर्दा
खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ।
30 इक्वल।
यति बेला 30सम्म पुगिसकेको छ यो खेल। अब हेरौँ कसको हातमा जानेछ।
एकचोटि चेक पार्यो भने त चेकै पार्दैन नि।
ओ सही गर सही गर सही।
ए यार हाल्यो भने
अब यसलाई
अचानक छ अब गुल्मीको। Check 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 check.
चौथो सेट जिल्ला volleyball
ओ my God, निकै उत्कृष्ट खेल भएको छ यति बेला।
गुल्मीले आफ्नो पक्षमा पार्न सफल भएको छ। यो
अब यो अन्तिम सेटको खेल सुचारू भएको छ। यति बेला गुल्मीले 2 सेट हात पारेको छ भने पर्वतले पनि आफ्नो दुई सेट हात पारेको छ र यो अन्तिम सेट हो। हेरौँ कसले बाजी मार्नेछ। निकै प्रतिस्पर्धात्मक खेल यति बेला भएको देख्न सकिन्छ गुल्मी र पर्वतको बिचमा। यो अन्तिम सेट अहिले चालु भएको छ।
सर्भिस ख्याप्टा सेकेन्ड फाइदा पर्वतलाई 1-0।
सर्भिस त बिगार्ने हुन्न कि, सर्भिस बिगार्न सकियो।
ए।
यस्तो
1 equal. 1-0.
हजुर, 1 घन्टा 2 घन्टामा हिँड्छ। भित्र गएर लिनु नि हुन्छ। भित्र गयो भने त 0-2 होइन।
4-0.
नचाहेर अन्त साह्रो लिड गरेर।
चौथो सेटको यो पहिलो टाइम आउट जिल्ला भलिबल सङ्घ पर्वतदेखि। खाता खोल्दै जिल्ला भलिबल सङ्घ पर्वत, यसको 1-4। 5-1.
हान्ने भयो त
2-1.
धेरै।
2 बराबर।
यिनीहरूले धेरै जो पेलेस गर्छन्।
नेट छ क्या? अपिल नगरिदिनु होला खेलाडी भाइहरू। नेट टच भइसकेपछि हात उठाउनु पर्छ।
आउट होइन अरे।
त्यो हो त।
कस्तो राम्रो
4-3।
त्यसको पराको चेक गरेको।
त्यो निकाल्छ त चेक झप झप पऱ्यो।
होइन, यताबाट।
यता नम्बर पेल्ने उता। के अरे?
के?
रोकियो किन? देखि त दुईवटा अन्तिम दुईवटाको ठोक्यो।
अहिले दुईवटा।
End of time out.
Service बिगार्नुहुन्न क्या मेन, अर्को सर्भिस बिगार्छ क्या त्यसले अलिक बिगारेको छ नि त सर।
बल होल्ड हुन पुग्यो।
अलिक पर्वतले हार्लान् जस्तो लाग्यो। चेन्जिङ चेन्जिङ
उताबाट अब लिनु गर्न सक्नु पऱ्यो कि। अब क्यारे उनीहरू चेन्ज गर्दै जानुपर्छ कि।
चेन्ज गर्ने है, अब यिनीहरू यताबाट सजिलो सजिलो नि, उनीहरूले उता अब त्यही अनुसार चाहिँ गइरहनु पर्छ। चेन्जिङ खेल्यो भने राम्रो हो क्या, चेन्जिङ खेलेन भने धेरै हुन्छ कि चेन्ज भएन भने
9-4।
कसले जित्यो यो त यसलाई पनि हरान्छ। 10-4 सही होइन, त्यो नम्बर गएपछि आर पनि हुन्छ।
दोस्रो टाइम आउट।
अब तिनीहरू भेटाउनु गाह्रो छ यार।
राजकुमार नेपालीको पाउठरी सँगै नम्बर थप्न सफल।
अन्त लिड त छ 5 नम्बरको।
पर्वत 5-10।
हान्छ।
के गरेर त्यस्तो सिम्पल बल
यस
यस्तो राम्रो बल
चेन्ज गर्ने बललाई पनि त अहिले भर्खरै हेर्नु कस्तो चान्स पाएको यार। फालेको छ।
नम्बर लान्छ क्या अब।
यति चेन्ज हाने हो क्या पारसले त होइन, आफै गर्दा धेरै गर्छ कि त्यसले प्लस गर्छ, प्लस गरेर त्यसले नम्बर
ठाउँमा 5।
काटी
पुनः खेलाडी परिवर्तन।
यो एकचोटि आउने कि जाने
उठै खेल्ला कि बाहिर गेले भने बाहिर गेले भने सपोर्ट भयो क्या।
12 कुनमा पन्ध्र होइन
कोही छैन,
त्यहाँ कोही छैन यार,
कोही छैन नि।
फिक्स चेन्ज गर्नुपर्छ, फिक्स चेन्ज गर्ने।
हात हानी परेन।
हानेन हानेन हात
3-12।
जति अघि गएर पनि के गर्दा नि गर्दैन केटाहरूले। नफेक्छ, लडेकै राम्रो, लडेकै राम्रो छ। उनीहरूलाई 5 नम्बर, उनीहरूलाई 2 नम्बर।
13-10। बल बाहिरको छ, फाइदा गुल्मीलाई।
ल गुल्मीले जित्यो।
14-10, set point 10।
झर्नै छोयो।
यो सँगै गुल्मीले जित हासिल गरेको छ 15-10को हामीले।
जित्यो त राणा।
यो निर्णायक सेट जिल्ला भलिबल सङ्घ गुल्मीले आफ्नो पक्षमा पार्दै
गुल्मीले सबलाई जितेको अहिले भन्दा हारेको।
विजय हासिल गरेको छ।